जलवायु परिवर्तनले खुम्बु पासाङलामु गाउँपालिका एकदमै ठुलो भूगोलमा रहेको लगभग 1539 वर्ग किलोमिटर, त्यो सोलुको आधा भूभागभन्दा पनि बढी ओगटेको गाउँपालिका हो, जहाँ चाहिँ अब धेरै हिमालहरू, धेरै तालहरू भएको गाउँपालिका हो। त्यहाँको सन्दर्भमा भन्नुपर्दाखेरि म हिजो जनप्रतिनिधि हुनुभन्दा अगाडि एज अ त्यहाँ विद्यालय पढ्दै गर्दा स्टुडेन्ट हुँदा, त्यो पछि म एज अ होटेल चलाइरहँदा, होटेल व्यवसायी हुँदा र म एउटा गृहिणी हुँदा र अहिले आएर दुई कार्यकाल जनप्रतिनिधिको जिम्मेवारी सम्हालिरहँदाखेरि त्यो क्षेत्रमा यो जलवायु परिवर्तनले परेका असरहरू, यी कुराहरूलाई म छोटकरीमा राख्न चाहन्छु। अब धेरै कुराहरू यहाँहरूले पनि सुन्नुभयो होला। हिमालमा हिउँ कम पर्यो, विन्टरमा हिउँ पर्ने टाइममा हिउँ परेन, कहिले स्प्रिङमा पो हिउँ पर्यो, एकदमै हावाहुरी चल्यो भन्ने कुराहरू न्युजमा बारम्बार सुन्नुभएकै होला। तथापि हाम्रो ठाउँमा हिजो म बाल्य अवस्थामा म त्यहाँ हुँदाखेरि जुन किसिमको अनुपातमा हिउँ पर्थ्यो, अहिलेको अवस्थामा त्यो हिउँ रहेन। हामीले त्यहाँ यति हिउँ पर्दाखेरि लगभग मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा नै जानलाई नै हाम्रो शेर्पा भाषामा भन्दा खमुचे भन्छ, एकदमै ठुलो हिउँ परेर चौरी गोठहरू पनि एक अर्को ठाउँहरूमा पनि सार्न नसकिने त्यस्तो अवस्थाहरू हुन्थ्यो। तर अहिले यो अनुपातमा विन्टरमा योभन्दा अगाडि नबुझ्दा हामीलाई के लाग्थ्यो भन्दाखेरि विन्टरमा हिउँ नपर्दा ओ ठिकै भयो नि, तातो भयो, हामीलाई त अब तातो नै चाहिने हो। यदि विन्टरमा हिउँ धेरै पऱ्यो भने त हामीले दाउराहरू धेरै बालेर हाम्रो कामहरू पनि हुँदैन थियो। त्यति बेला हामीले जलवायु परिवर्तनले गर्दाखेरि यो भएको हो, जुन चाहिँ विन्टरमा हिउँ पर्ने अवस्थामा परेन भने चाहिँ यसले चाहिँ नेक्स्ट अर्को स्प्रिङमा पो पर्दाखेरि चाहिँ हामीलाई असर पर्छ भन्ने विषयमा त हामीलाई थाहा थिएन। यसरी अहिले यो अनुपातमा हिउँहरू कम पर्दै गएको छ, जसले गर्दाखेरि हिम नदीहरू सुक्ने क्रम बढ्दो छ र हाम्रो त्यहाँ भएका पानीका मुहानहरू सुक्ने क्रम बढ्दो छ। एकदमै सुक्खा मौसम भएर हावाहुरी चलेर वन जङ्गलहरू क्षति भइरहेको अवस्था छ। त्यति मात्र नभएर घरको छानाहरू समेत हावाले उडाएर त्यहाँ धेरै लाखौँ करोडौँको धनजनको क्षति पनि भएको अवस्था छ। केही वर्ष अगाडि मात्र हाम्रो ठुलो जङ्गलमा आगो लाग्दाखेरि हामीले गाउँपालिकाले ठुलो मात्रामा खर्च गरेर हेलिकप्टर मार्फतै हामीले त्यहाँ मान्छे जान नसकिने भएर हेलिकप्टर, सिमलिक हेलिकप्टर मार्फत हामीले आगो निभाएको थियौँ। यस्ता यस्ता त्यहाँ यस्ता यस्ता परिवर्तनहरू भइरहेको छ। र सँगसँगै हाम्रो हिमाली क्षेत्र एक त एकदमै कमै मात्र उत्पादन हुने आलु, फापर, गहुँ र अन्य तरकारीहरू खेतीपाती हुने ठाउँ अहिले स्प्रिङमा एकदमै धुलो हावा आएर मलिलो माटोहरू उडाएर लाने, पानी पर्ने टाइममा नपर्ने, सुक्खा बढी मौसम हुने र बल्ल बल्ल उम्रेर आएको पनि फेरि असिना पानीले त्यो सबै बिगार्ने, यी कारणले गर्दाखेरि नि त्यहाँका बालीनालीहरू राम्रो हुन सकेको छैन। र चौरी पालक हाम्रो हिमाली क्षेत्र हिजोको दिनमा चौरी याक भनेर एक किसिमले अहिले टुरिस्टहरू हिमाल र ट्रेकिङको लागि मात्र आए तापनि साइडमा त्यो सँगसँगै हाम्रो त्यहाँको धार्मिक स्थलहरू, त्यहाँको हाम्रो यो के अरे परा पूर्वकालदेखि चलिआएको यो चौरी पालन, यो यिनीहरूलाई पनि इन्डाइरेक्टली रूपमा हेर्न टुरिस्टहरू आउँछ उनीहरूले, जसले गर्दाखेरि त्यहाँ चाहिँ केही समयभरि उहाँहरूले स्पेन्ड गर्छ, त्यहाँ उहाँहरूले बिताउँछ भन्दाखेरि त्यो अब चौरी पालनहरू पनि हिजोको सङ्ख्यामा एकदमै कम हुँदै गएको छ। अब यसको कारण पनि के हो भने हिजोको दिनमा जति चौरी चरनहरू थियो त्यो चौरी चरनहरूमा घाँसहरू प्रशस्त उम्रिन्थ्यो, अहिले त्यो उम्रिन सकेको छैन। अर्को कुरा एकदमै हावाहुरी वर्षा कुन टाइममा कस्तो हुन्छ भन्ने नै अब यो भन्नै आकलन नै गर्न नसकिने भयो, किनकि हिजोको दिनमा विन्टरमा हिउँ पर्छ, बर्खामा पानी पर्छ भन्ने सबैलाई थाहा भएको कुरा हो। तर अहिले आएर चाहिँ कुन टाइममा चाहिँ हुरी बतास चल्छ, कुन टाइममा के हुन्छ भन्ने कुराहरू चेन्ज भइरहेकोले गर्दाखेरि नि यी कारणहरूले पनि असर पुऱ्याएर पनि अब धेरै गाह्रो चौरी पालनको लागि एकदमै धेरै मेहनत गर्नुपर्ने, धेरै गाह्रो भएकोले पनि यो चौरी पालन गर्ने कृषकहरू एकदमै अहिले कम भइरहेको अवस्था छ। मेन कुरा भनेको हिमताल फुट्ने खतरा, ग्लासियरहरू पग्लिँदै गएर अब हामी कहाँ धेरै घोक्यो माथि गोक्यो ताल, यता इम्जा ताल लगायत धेरै हिमतालहरू छन्। त्यो सँगसँगै साना तालहरू धेरै छन्, जुन साना तालहरू फुट्दै बनिँदै भन्ने क्रम छ।
ती साना साना तालहरू पनि फुट्दै गएर फेरि ठुलो तालमा आउने र ठुलो तालै बर्स्ट हुने यस्ता खतराहरू छन्। र केही समय अगाडि सेप्टेम्बरमा मात्रै पनि इम्जा नजिकैको माथिल्लो सानो ताल फुट्दाखेरि त्यहाँ छुकुङ भ्यालीमा ठुलो एकदमै बाढी आएर धन्न हामीले त्योभन्दा अगाडि नै हामी युएनडिपीसँग मिलेर त्यहाँ एउटा ग्याबिन वाल लगाएको थियौँ, त्यसले गर्दाखेरि मानवीय क्षति हुन पाएन, तर पनि धेरै धनजनको क्षतिहरू भएको छ। र अझै यस्ता हिमतालहरू यता थामे साइडमा वार्ड नम्बर 5 साइडमा त्यस्तै छन्, यता गोकेहरू अब भोलिको दिनमा माथि ग्लेसियर पग्लिँदै आउँदा त यी सबै तालहरू त फुट्ने एकदमै खतरा बढेको छ, जसले गर्दा चाहिँ हाम्रो त्यहाँको हिमाली जनसमुदायहरू चाहिँ सधैँ त्रसित भएर बस्नु परेको अवस्था छ। अब कहिले ताल फुट्ला वा के होला भनेर एकदमै डराई डराई बस्नुपर्ने अवस्था छ। र सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण विषय भनेको हिमाली क्षेत्रको पर्यटन एक जीवन जीविकोपार्जनको एकमात्र आधार भनेको पर्यटन र पर्वतारोहण हो। पर्यटन सिजनमा यहाँहरूले सुन्नुभयो होला, मन्थलीमा कति दिन फ्लाइट नभएर पर्यटकहरू बिजोग भनेर न्युजमा सुन्नुभयो होला। यो पनि के भन्दा हिजोको दिनमा त विदेशीहरू एउटा certain time October November season राम्रो, मार्च अप्रिल मे राम्रो भनेर उनीहरूले एउटा टाइम मिलाएर आएको हुन्छ। तर अहिले त्यो टाइमै चेन्ज भइरहँदाखेरि कहिले 10-15 दिनसम्म पनि फ्लाइट नहुँदाखेरि एक त पर्यटकले शास्ति पायो, दोस्रो कुरो पर्यटक आफैले पनि अब त्यहाँ जानलाई चाहिँ नसक्ने भएपछि अर्को नयाँ डेस्टिनेसन अर्को तर्फ लाग्दाखेरि चाहिँ हाम्रो हिमाली क्षेत्रमा आउने पर्यटक हामीले जति ल्याउन सकेको छौँ त्यो ल्याउनलाई पनि हामीलाई एकमात्र हवाई विमानस्थल भनेको लुक्ला विमानस्थल हो। अरू हामीलाई न त फेरि अब हामी यहाँ विराटनगरको जस्तो ठुलो प्लेन लगेर राख्नलाई पनि त्यो बढाउन सक्ने ठाउँ पनि छैन। यसरी यस्तो यो वेदरले गर्दाखेरि पनि पर्यटनमा धेरै असर परेको छ। अब माउन्टेन सेक्टरमा त अघि पनि हाम्रो दायाङजुमजीले भन्नुभयो, अहिले धेरै हिजोको दिनमा भन्दाखेरि मैले अरू समिटरहरूसँग कुरा गर्दा पनि धेरै खतरा बढेको छ। हिजोको दिनमा त विन्टरमा हिउँ बस्थ्यो, त्यो हिउँ सेटअप भएपछि त्यस्तो एभोलेन्सहरू आउँछ कि भन्ने डर थिएन, तर त्यो बेमौसमी हिउँहरू चाहिँ कति बेला फुटेर के अरे हिम पहिरो भएर आउँछ भन्ने नै थाहा नभएपछि त्यसले गर्दाखेरि पनि हिजोको दिनमा पनि हामीले धेरै हाम्रो युवा हाम्रो यो हिमाल आरोहीहरूलाई गुमाउनु परेको छ। र अब हिमाल आरोहीको परिवारहरू पनि घरबाट उनीहरू एउटा रोजगारको सिलसिलामा गए तापनि दैनिक मानसिक तनाव बोकेर बस्नुपर्छ। यी सबै कुराहरूलाई जोड्दाखेरि चाहिँ यी सबै कुराहरूको चाहिँ अन्तमा आएर चाहिँ महिलासँग जोडिन आउँछ। घर व्यवसाय चलाउनमा पनि अब धेरै हात महिलाकै हुन्छ हाम्रो हिमाली क्षेत्रमा, होइन? अब व्यापार व्यवसाय उतार चढाव हुँदा पनि महिला नै तनाव हुनुभयो। आफ्नो हस्बेन्डहरू आफ्नो दाजुभाइहरू हिमालमा गइरहँदाखेरि मौसम चेन्ज हुँदाखेरि पनि त्यसको असर सबै के अरे महिलालाई नै पर्ने भयो। अर्को कुरा अब सुत्केरी गर्भवतीको हकमा भन्नुपर्दा पनि हिमाली क्षेत्रमा बसोबास गर्नेलाई एकदमै गाह्रो छ। नर्मल डेलिभरीको केसमा त्यही हस्पिटलमा हुन्छ, तर यदि कथम कदाचित रिफर गर्नुपर्ने अपरेसनको केस, बच्चा उल्टो भयो यस्तो केसमा र अन्य यस्ता त्यहाँ उपचार हुन नसकेको बिरामीको हकमा पनि काठमाडौँ लगायत फाप्लु अन्य हस्पिटलमा ल्याउनलाई पनि हामी हवाई माध्यम बाहेक हाम्रो अहिले गाडी पालिकामा गाडी जोडिएको छैन। यसले गर्दाखेरि यी हिमाली जीवन एकदमै कष्ट छ। यसमा पनि अझ हाम्रो विशेष गरी महिला, गर्भवती, सुत्केरी र त्यहाँ भएका वृद्धहरूको चाहिँ एकदमै जनजीवन चाहिँ एकदमै यसमा यो अहिले जलवायु परिवर्तनले ठुलो असर पारेको छ। र हिमालमा पनि यो अप्रत्याशित रूपमा यो आउने समस्याले गर्दाखेरि पर्यटकहरूलाई चाहिँ सुरक्षामा नै जोखिम आइरहेको अवस्था छ। हाम्रो गाउँपालिका यस्तो गाउँपालिका हो कि त्यहाँ भएको सानो न्युज पनि इन्टरनेसनल लेभलमा नै यो प्रचार हुन्छ, सकारात्मक होस् नकारात्मक। र हाम्रो अब त्यहाँ आउने पर्यटकहरूको बाटो भनेको कोशीको वरपर नै छ। त्यो बाटोहरू हुन त पालिकाले लगानी गरेर राम्रो एकदमै मजबुत बनाएको छौँ। विगतका दिनहरूमा पनि कति ठाउँहरूमा चाहिँ एकदमै ठुलो बर्सात, अविरल वर्षा कन्टिन्यू पर्दाखेरि चाहिँ धेरै बाटोहरू पुलहरूको माथिबाट ठुल्ठुलो डुङ्गा आएर पुलहरू पनि क्षति भएर पुलहरू बगाएर लगेर पनि हामीले फेरि पुनर्निर्माण गरेका छौँ। तर भोलि कतै पर्यटक आउँदै गर्दाखेरि त्यो बाटोमा कुनै एक मात्र पर्यटक पनि त्यो खतरामा परेर केही भएको खण्डमा त्यसले इन्टरनेसनल न्युजमा पनि कभर गर्छ। तसर्थ भोलि यो त्यो हुन साथै त्यसले गर्दाखेरि न्युजले गर्दाखेरि चाहिँ यसको हाम्रो पर्यटनमा, हाम्रो त्यो क्षेत्रको आयमा, यो खुम्बु क्षेत्रको मात्र होइन, यो अहिले हिमाल र पर्यटन भनेको यो मलाई लाग्छ यो देशकै के अरे रोयल्टीमा पनि यसले एकदमै ठुलो टेवा पुर्याइरहेको अवस्था छ। त्यो मात्र नभएर पर्यटन र पर्वतारोहण क्षेत्रमा भोलि असर पर्न साथै त्यसको असर क्रमशः कहाँ कहाँ पर्छ भन्ने कुरा त हामीलाई हिजो कोभिडको टाइममा भएको घटनाले पनि हामीलाई त्योबाट पनि हामीले धेरै लेसन बुझिसकेका छौँ, पाठ बुझिसकेका छौँ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ जतिसुकै अन्य विषयमा फोकस गरे तापनि अहिले पर्यटन र पर्वतारोहणमा जुन राज्यले फोकस गर्नुपर्ने हो त्यो नभइरहेको अवस्था छ। त्यो नभइरहँदाखेरि अब यो दिनानुदिन प्रतिदिन यस्ता चेन्जहरू, यस्ता प्रभावहरू परिराखेको छ र भोलि यस्तै हुने हो भने भोलि पर्यटन र पर्वतारोहण सेक्टरलाई अब हामीले कसरी एउटा पछुताएर बस्नुको बाहेक विकल्प हुँदैन। तसर्थ अहिले बेलैमा जुन यो सरोकार समितिले चाहिँ हामीबाट पनि केही कुरा राखेर यो राज्यलाई पनि एउटा जगजगाउने काम गर्नुभएको छ, यसमा मलाई धेरै खुसी लागेको छ। र अर्को कुरा सगरमाथा क्षेत्र हाम्रो गाउँपालिकामा भएको यो के अरे सगरमाथा क्षेत्र जुन चाहिँ अब फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा अहिले हामी स्थानीय सरकारको अधिकार क्षेत्र भए तापनि त्यहाँ धेरै समस्याहरू छन्। त्यहाँ भएका समस्याहरू अब स्थानीय सरकारको नाताले हामीले पनि जति सक्दो हामीले त्यहाँ आफ्नो तहबाट हामीले गर्ने प्रयास गरिराखेका छौँ। र जुन सगरमाथा क्षेत्रमा चाहिँ अहिले हामीले यो जति अघि हाम्रो दायाङजुमज्यूले पनि त्यहाँ भइरहेका यो अस्वस्थ प्रतिस्पर्धाका कुराहरू, ती कुराहरू यो त्यो पनि एउटा चुनौतीको रूपमा नै छ। र अहिले बढिरहेको तापक्रमले गर्दा हरित गृह प्रभावले गर्दाखेरि चाहिँ विश्वव्यापी औसत तापक्रम वृद्धि भएको छ। यसले चाहिँ शीघ्र रूपमा चाहिँ समस्या निम्ताउनुको साथै हिउँ घटेको कारण चाहिँ हाम्रो यो हिमालको सौन्दर्यतामा पनि घट्दै गएको छ। हिमाल जुन हिजो एउटा हिमाल भन्न साथै हाम्रो दिमागमा सेतो भन्ने आउँथ्यो भन्दाखेरि अहिले कतै कतै कुनै हिमाल हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कालो पनि पहाडको एउटा डिस्को पनि छ भन्दाखेरि यसको एउटा समस्या त्यहाँ पनि छ। र अब यहाँ चाहिँ आरोहण सङ्ख्याको वृद्धिसँगै चाहिँ फोहोर पनि थपिने चाहिँ एकदमै ठुलो समस्या छ। जति आरोहण भयो त्यो सँगसँगै उनीहरूको कार्य सहयोगी हुन्छ भन्दाखेरि त्यो सहयोगी भएपछि त्यहाँ धेरै सहयोगीहरू हुँदा आरोहण हुन त धेरैले रोजगार त पाउने एउटा पोजिटिभ पार्ट त छँदैछ, तथापि त्यहाँ चाहिँ धेरै मान्छेको चाप हुने भएकोले गर्दाखेरि अब यो सगरमाथाको भ्यालुलाई बढाइराख्ने हो भने चाहिँ बरु यसलाई एउटा लिमिटेड मात्र अनुमति पत्र चाहिँ अलिक कडाइका साथ कसरी चाहिँ अब हामीले यो सगरमाथा चढ्नलाई चाहिँ डाइरेक्ट आएर चढ्ने अहिले जुन किसिमको प्रविधि बढिरहेछ, हेलीमा आएर काठमाडौँमा बस्यो, आयो, चढ्यो, गयो, त्यो नभइकन उसले चाहिँ त्योभन्दा अगाडि दुई तिनवटा, दुईवटा अथवा तिनवटासम्म 8000 उचाइका हिमालहरू चढेको हुनुपर्ने हो कि कुनै पिकहरू चढेको हुनुपर्ने हो कि अथवा विभिन्न उसमा बाँधेर जसले चाहिँ हामीलाई नै एउटा बढी हाम्रो त्यहाँ त्यो के अरे यो हिमाल र पर्वतारोहणसँग रिलेटेड रोयल्टीहरू पनि थप हुने, यता वातावरणमा पनि हामीलाई ऊ असर नपर्ने हिसाबमा अलिक कडाइ गरेर यसको भ्यालु चाहिँ हिमाल चाहिँ अब सगरमाथाको चाहिँ भ्यालुलाई चाहिँ हिजो यो हामी बच्चा बेलामा हुँदा जति भ्यालु थियो अहिले चाहिँ हुन त चढ्न त गाह्रै छ, तर पनि अहिले धेरै न्युजहरूले गर्दाखेरि चाहिँ अलिकति त्यसको चाहिँ भ्यालु घटेको हो कि भन्ने मलाई कता महसुस भएको छ। र हिमालमा चाहिँ अब सगरमाथामा चाहिँ कतिपय विदेशीहरू चाहिँ आफै आरोहण गर्न चाहँदा चाहिँ बिना सहयोगी पनि गरेको भन्ने कुराहरू पनि आएको छ। यसले गर्दा चाहिँ उनीहरू चाहिँ एकदमै उनीहरूको ज्यान चाहिँ खतरा जोखिम बढ्दो छ र यसलाई पनि अलिकति कडाउ गर्नुपर्छ जस्तो लाग्छ। र अघि पनि उहाँले भन्नुभयो लेजन अफिसर सम्पर्क अधिकृत, हिजोको दिनमा त अब बेस क्याम्पमा पनि पाइलै नटेर्ने सम्पर्क अधिकृतहरू थिए भने त अहिले चाहिँ नाम्चीसम्म पनि आउने कोही कोही माथिसम्म पनि यसो एटेन्डेन्ससम्म मात्र हुने, यो चाहिँ एउटा यहाँ राज्यबाट चाहिँ एउटा उपहार मात्र दिएको पर्यटन विभागबाट उनीहरू चाहिँ यसो घुम्न मात्र आउने भन्ने नै अब यो लेजन अफिसर भन्न साथै मान्छेको मानसिकमा त्यस्तो परिरहेछ। अब सबै नहोला तर धेरैको त्यो एक किसिमको उनीहरूले जुन आफ्नो जिम्मेवारी निभाउनु पर्ने हो त्यो निभाउँदाखेरि पनि आदर्श शिविरमा चाहिँ उनीहरूले चाहिँ नत्र त त्यहाँ पुगेर आफ्नो ग्रुपको मात्र नभएर त्यो हिमाल जुन हिमालको लेजन अफिसर हो सम्पर्क अधिकृतले चाहिँ त्यो विषयमा पनि यहाँ आएर राम्रो रिपोर्ट दिँदा त यहाँ त काम गर्नको लागि त धेरै सजिलो हुन्थ्यो नि होइन। यहाँ बसेर काम गर्नेहरूले पनि अब माथि के भइरहेछ, जलवायुको विषयमा पनि हो भने नि ल सगरमाथाकै कुरा गर्दा नि बेस क्याम्पमा के भइरहेछ, माथिल्लो क्षेत्रमा के भइरहेछ, यी कुराहरूको राम्रो रिपोर्ट उनीहरूले पुर्याउन नसक्दा, जो राम्रो सक्षम लेजन अफिसर पठाउन नसक्नु पनि एउटा कारण हो। यसमा पनि अलिकति कडी गराउ गर्नुपर्छ जस्तो लाग्छ। र आदर्श शिविरमा हुने मानवीय चाप र धेरै अत्याधिक इन्धन खपत हुने, अब त्यहाँ त्यत्रो मान्छेहरू भएपछि त खाना पकाएर खानै पर्यो, हिटर बाल्नै पर्यो, यी कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ एकदमै इन्धनको अत्याधिक खपत, पेट्रोल, डिजेल, मट्टीतेल होइन, ग्यास अहिले गरेर यिनीहरूको चाहिँ धेरै खपत हुने हुँदाखेरि चाहिँ अब आगामी दिनदेखि चाहिँ यसको विकल्पमा चाहिँ हामीले केही गर्ने हो कि सौर्य ऊर्जाको पो सुरुवात गर्ने हो कि होइन, त्यहाँ अध्ययन अनुसन्धान गरेर अब यो चाहिँ एकदमै अति आवश्यक भइसकेको अवस्था छ। त्यत्रो बेस क्याम्पमा त्यत्रो बजारै छ भन्दा त्यो सबैले जेनेरेटर बालेछ, एलपी ग्यास चलाएको छ भन्दाखेरि एउटा घरभित्र त हामीले एउटा हिटर बाल्दा त कति तापक्रम तातो हुन्छ भन्दाखेरि त अब त्यो बेस क्याम्प जस्तो ठाउँमा होइन, त्यहाँ त त्यत्रोले एकदमै लग्जरी टाइपमा अब सेवा सुविधा दिने होटबाजीमा त अब दिनै पर्यो आफ्नो गेस्टलाई खुसी पार्नलाई भन्दाखेरि यसमा पनि अलिकति राज्य स्तरबाट हुन त गाउँपालिका आफैले पनि एउटा आदर्श शिविर म्यानेजमेन्ट कार्यविधि त बनाएको छ, तथापि हामी स्थानीय गाउँपालिकाको मात्र दायित्व त होइन यो सगरमाथा भनेको त, यो त राज्यले नै पनि अलिकति ध्यान आकर्षण हुनुपर्ने। मलाई जहाँसम्म लाग्छ यो केन्द्र सरकार, पर्यटन विभाग, टुरिज्म पर्यटन मन्त्रालय यसमा अलिकति पनि चिन्तित छैन। जुन हामी गाउँपालिका लोकल लेभलबाट हामी चिन्तित छौँ, हामीले भोगिराखेका छौँ, देखिरहेका छौँ, गरिराखेका छौँ, आफ्नो तर्फबाट गर्न सक्ने गरिराखेका छौँ भन्दाखेरि यो लेभलमा अहिलेसम्म हामी स्थानीय सरकारलाई समन्वय गरेर त्यहाँको समस्या के छ सम्भव भनेर राम्रोसँग पनि अहिलेसम्म मेरो यो दुई कार्यकाल हुँदाखेरि पनि त्यस्तो राम्रो कोअर्डिनेसन भएको मैले पाएको छुइनँ। यो पनि मेरो एउटा के भन्ने अब गुनासो भनौँ न होइन, अहिलेको यो पर्यटन मन्त्रालय, पर्यटन विभागसँग। र आदर्श शिविरमा पनि एउटा सर्टेन निश्चित बिन्दुसम्म मात्र ट्रेकिङहरूलाई चाहिँ यति मात्र हो है भनेर त्यसको एउटा निश्चित बिन्दु तोकेमा चाहिँ अलिकति माथि बेस क्याम्प साइडमा चाहिँ चाप कम हुन्छ कि, भिडभाड अलिक कम हुन्छ कि, यसको लागि पनि कडी गराउ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यतिसम्म चाहिँ जान पाउने, त्यो पछि माथि चाहिँ आरोहीहरू मात्र जान पाउने भन्ने, नत्र अहिले ट्रेकियर्स जति पनि आदर्श शिविरमा गइराखेको अवस्था छ। र आदर्श शिविर यस्तो ठाउँ हो कि मैले अघि नै भने कि त्यहाँ भएको सानो घटनाले पनि अन्तर्राष्ट्रिय लेभलमा न्युज हुने भएकोले गर्दाखेरि चाहिँ अब त्यो त्यहाँ चाहिँ जस्तो सुकै घटना पनि घट्न सक्ने भएकोले गर्दाखेरि चाहिँ जुन हिमाल आरोहणको समयमा चाहिँ एउटा राम्रो रेस्क्यु टिम चाहिँ खडा गर्नुपर्छ कि जस्तो लाग्छ त्यहाँ चाहिँ होइन, चाहे हिम पहिरोको केसमा होस्, चाहे अन्यमा त्यहाँ विपद हुँदा पो काठमाडौँबाट पठाउनु पर्ने अथवा के के गर्नुपर्ने भन्दा पनि त्यही त्यो आदर्श शिविरमा नै बस्ने गरेर राम्रो रेस्क्यु टिम खडा गर्नु, गठन गर्नुपर्ने जस्तो लाग्छ। र अर्को कुरा, विगत लामो समयदेखि हामीले फोहोर मैला व्यवस्थापन भनेर के अरे हिमाल सरसफाइ अभियान भनेर जुन गाउँपालिकाले नै इनिसिएट लिएर सुरुमा हामा डब्लौँ सगरमाथादेखि सफाइ गर्दै आएर अहिले जुन सेनाले निरन्तरता दिइरहेको अवस्था छ, यसलाई चाहिँ अझ यो चाहिँ क्याम्प टू भन्दाको माथिको फोहोर व्यवस्थापनलाई चाहिँ अझ उच्च प्राथमिकतामा राख्नु पर्यो, यसलाई चाहिँ अलिकति तीव्र बनाउनु पर्यो जस्तो लाग्छ मलाई। किनकि तल तलको फोहोर त जसले पनि सोर्छ, अलि माथिल्लो माथिल्लो क्याम्प टूभन्दा माथि अलि रिस्क जोनमा त्यसमा पनि अलिकति हाम्रै त्यहाँ काम गर्न सक्ने अलिकति विशेष गरी त्यहीँ शेर्पा आरोहीहरू, उनीहरू क्लाइम्बरहरू चाहिँ उनीहरू चाहिँ दक्ष फिजिकली नै उनीहरू चाहिँ त्यहीँ जन्मेको, त्यहीँको रगत बगेको, त्यहीँको हावापानीमा हुर्केकोले गर्दाखेरि पनि जुन लेभलको अहिले यसो मिडियाबाजी गर्नलाई मात्र सरसफाइको अन्य उ गरे तापनि हाम्रो त्यहाँकै के अरे जनशक्ति लगायो भने मात्र काम चाहिँ परिपक्व हुन्छ कि मलाई जस्तो मलाई लाग्छ।
यसको लागि पनि यसमा चाहिँ अब योसँग रिलेटेड हाम्रो त्यहीँ हिजोदेखि काम गर्दै आएको एसपिसिसी जस्ता संस्थाहरू छन्, जुन चाहिँ एकदमै उनीहरूसँग अनुभव पनि छ, लामो टाइमदेखि त्यो क्षेत्रमा काम गरेको, यिनीहरूलाई पनि अलिक समन्वय गरेर होइन अथवा जिम्मेवार दिएर यो कामहरू चाहिँ राज्यले अहिले जुन गरिराखेको छ आर्मी मार्फत, यसलाई चाहिँ अब चाहिँ यसो चेन्ज गरेर लानुपर्छ जस्तो लाग्छ। नत्र वर्षेनी सगरमाथा सफाइ गर्यो भने तल तलको फोहोरहरू मात्रै ल्याउने, जुन अलि ल्याउनै नसक्ने ठाउँको फोहोर चाहिँ त्यही रहने, यस्ता कुराहरू पनि भइरहेको अवस्था छ। र ग्लेसियरको पानी अब अस्ति माथि कन्फरेन्समा पनि हाम्रो बङ्गलादेशको मन्त्रीज्यूले भन्नुभएको थियो, मेन हिमालकै पानी सफा भएन भने, हिमालकै नै सफा भएन भने हामी सबै हुँदैनौँ भन्ने कुरा राख्नु भएको थियो। त्यो एकदमै मन परेको छ, उहाँले एकदमै सिरियसली लिनुभएको छ। भन्दाखेरि हामी ग्लेसियरको पानी त्यही बेस क्याम्पमा पनि खाना पकाउन पनि युज गर्छौँ। त्यहाँको त्यो बेस क्याम्पमा भएको भनेको हाम्रो इन्टरनेसनल लेभलको हरेक ठाउँको सबै राष्ट्रको मान्छेहरू आउने भएकोले गर्दाखेरि पनि त्यहाँको खानेपानीले गर्दाखेरि भोलि त्यहाँको स्वास्थ्यमा पनि असर परेर, त्यहाँको पर्वतारोहणको स्वास्थ्यमा असर परेर सामान्य झाडा पखाला त ठिकै हो, तर पनि अन्य असरहरू परेको खण्डमा यसको रिजल्ट, यसको परिणाम के आउँछ भन्ने कुरा त अब हामी परिकल्पना पनि गर्न सक्दैनौँ। तर अहिले नै बेलैमा चाहिँ यो क्षेत्रलाई र यो माथि सगरमाथा मात्र नभएर अन्य हिमाल, त्यहाँ भएका ग्लेसियरहरू, तिनीहरूलाई सफा राख्नको लागि चाहिँ सरकारले चाहिँ अहिलेदेखि नै यसको लागि चाहिँ अहिले जुनसुकै काम गर्नको लागि पनि हामीले एउटा टिम बनाउँछौँ भन्दाखेरि यसरी नै टिम बनाएर हाम्रो त्यहाँकै लोकल के अरे गभर्मेन्टसँग पनि राम्रो समन्वय गरेर गरेको खण्डमा अझ बेटर हुन्छ जस्तो लाग्छ। र मैले अब यो अघि जलवायु परिवर्तनले परेको असरहरू मात्र राखेँ। अबको दिनमा चाहिँ जलवायु परिवर्तनले पारेको असरहरू र त्यसका न्यूनीकरण, अब न्यूनीकरण भन्ने विषयमा कुरा राखिरहनु पर्दाखेरि हामी कुनै विज्ञ होइन। हिजोको दिनमा हामीलाई पनि जलवायु परिवर्तन भन्ने कुरा के हो भन्नेसम्म थाहा थिएन। मैले भनिहालेँ, हिउँदमा घाम लागेर हिउँ नपर्दा खुसी हुने मान्छे हामी नै हौँ भन्दाखेरि अहिले हामी जति बुझ्दैछौँ, जति यो विषयमा बुझ्यो, हामीलाई यो विषयमा धेरै चिन्ता भएको छ र हामी विज्ञ पनि होइनौँ कि अब चाहिँ यो यस्तो गर्नुपर्छ है भनेर हामी यो यो गर्नुपर्छ भनेर बुँदागत रूपमा पनि हामी यहाँ समितिलाई पेस गर्न पनि सक्दैनौँ। तथापि हामीले जानेको अब अहिले त्यहाँ देखिराखेको यसो गर्दा पो बेटर हो कि भन्ने केही कुराहरू म राख्न चाहन्छु। नम्बर वानमा अब मैले अघि नै भनिहालेँ, त्यहाँ तालहरू धेरै छन्, फुट्ने खतरा बढेको छ। त्यो खतरा बढेपछि त्यसको असर भनेको माथिदेखि तल्लो तल्लोसम्म हाम्रो जुन बस्तीहरू छ त्यो कोशीको वरपर, दुधकोशी यता भोटेकोशी सबै वरपर त्यो बस्तीहरू चाहिँ हाम्रो टुरिस्टिक एरियाको बस्तीहरू, कुनै लन्च प्लेस, कुनै चाहिँ क्याम्पिङ एरिया नै परेको छ भन्दाखेरि अब यो जोखिम न्यूनीकरणको लागि चाहिँ ती रिस्क एरियाहरूमा चाहिँ अब अध्ययन गरेर कुन चाहिँ अलिकति हाई रिस्क छ त्यहाँ चाहिँ अझै पनि राम्रो क्याबिनहरू लगाउनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा अर्ली वार्निङ सिस्टम जुन चाहिँ माथि यदि विस्फोट भएको खण्डमा चाहिँ तल्लोसम्म पनि थाहा पाउनको लागि चाहिँ पूर्व सूचना प्रणालीहरू चाहिँ ठाउँ ठाउँमा जडान गर्नुपर्छ जस्तो लाग्छ। यसले गर्दाखेरि चाहिँ त्यो वरपरको व्यक्तिहरूलाई चाहिँ समयमा नै अलिकति टाढा रहनको लागि पनि यसले चाहिँ अलिकति सहयोग मिल्छ जस्तो लाग्छ। र वेदर स्टेसनहरू ठाउँ ठाउँमा राख्नुपर्छ। वेदर स्टेसनहरू चाहिँ अहिले कतिपय ठाउँमा राखेको छ, कतिपय हाम्रो त्यहाँको लोकलहरूलाई पनि थाहै छैन भन्दा यो वेदर स्टेसन, यो अर्ली वार्निङ सिस्टमहरू ठाउँ ठाउँमा जडान गरेर त्यसको विषयमा पनि त्यहाँको हाम्रो पब्लिकहरूलाई चाहिँ अवेरनेस दिनुपर्छ जस्तो लाग्छ। अब यो अवेरनेसको पाटो हामी एकदमै इम्पोर्टेन्ट छ। अहिले जलवायु परिवर्तनको विषयमा हाम्रो त्यहाँको लोकल लेभलमा अवेरनेस एकदमै कम छ। हुन त अहिले सुरुवात त भइरहेछ, तर पनि धेरै अवेरनेस कम भएकोले गर्दाखेरि पनि हाम्रो गाउँपालिका चाहिँ भौगोलिक रूपमा ठुलो, जनसङ्ख्या कम, यताबाट आउने अनुदान पनि कम, पैसा एकदमै सीमित स्रोत भएकोले गर्दाखेरि चाहिँ हाम्रो धेरै सीमित स्रोतहरू चाहिँ पब्लिकको माग बमोजिम उनीहरूको आधारभूत आवश्यकता होइन, उनीहरूको माग बमोजिम पुरा गर्दामा नै एक त फेरि महँगो, यहाँ 1 करोडमा हुने काम हाम्रोमा कहाँ 10 करोडमा हुन पनि गाह्रो भएको ठाउँ यो के अरे एकदमै त्यो महँगीले गर्दाखेरि, ढुवानीले गर्दाखेरि भन्दाखेरि अहिले पब्लिकमा अवेरै छैन कि उनीहरू हामीलाई यो जलवायु परिवर्तन सम्बन्धीको यस्तो अवेरनेस प्रोग्राम चाहियो, यो न्यूनीकरणको यस्तो चाहियो भनेर उहाँहरूसँग माग गर्ने चेतना पनि कम छ। र हामी आफैले गाउँपालिका आफैले राख्नलाई पनि पहिला त पब्लिकको माग बमोजिमै उनीहरूलाई राख्नुपर्ने भएकोले गर्दाखेरि यो अवेरनेस पाटोमा चाहिँ यहाँ हुन त यो केन्द्रमा पनि जलवायु शाखा, विपद व्यवस्थापन केन्द्र, विभिन्न केन्द्रहरू त रहेछ, तर पनि हामी गाउँपालिकासँग चाहिँ समन्वय चाहिँ एकदमै कम छ। यी यस्ता शाखाहरूले पनि एउटा ठोस अब चाहिँ एउटा सर्टेन मैले अघि पनि भने सगरमाथा क्षेत्र र हाम्रो गाउँपालिका एकदमै सेन्सिटिभ एरिया भएकोले गर्दा अब चाहिँ यसलाई चाहिँ बेलैमा पछि पछुताउनु भन्दा चाहिँ अहिले नै गाउँपालिकासँग मिलेर सङ्घीय सरकार, प्रदेश सरकार सबैले मिलेर चाहिँ एउटा प्लानै बनाएर त्यहाँको चाहिँ एडाप्टेसन प्लानहरू राम्रो बनाएर, मैले अघि नै भनिहालेँ हामी गाउँपालिका अगाडि सर्नलाई त एक त सीमित स्रोत छ, त्यो स्रोतलाई चाहिँ हामीले यता लगाउँदाखेरि चाहिँ पब्लिकको विषयमा चाहिँ हामीलाई आवश्यकता यता छ, यता जनप्रतिनिधिले चाहिँ उनीहरूको इन्ट्रेस्ट बमोजिम यस्तो काम गर्यो भन्ने खालका कुराहरू पनि आउन सक्छन्। अब फेरि असीमित हामीलाई स्रोतहरू भएको भए त हामी त्यो कामहरू पनि गर्न सक्थ्यौँ। त्यसैले गर्दाखेरि स्रोतको अभाव, फेरि भूगोल यस्तो छरिएको छ कि हामी एक ठाउँबाट अर्को ठाउँ यो सबै घुम्नलाई त हामीलाई झन्डै महिनौ नै लाग्छ टोल टोल बस्तीतिर घुम्नको लागि। भन्दाखेरि यो यस्ता यस्तामा चाहिँ अब एक त फेरि महँगी ठाउँ भएकोले गर्दाखेरि खाना खाजाको पनि महँगो हुने भएकोले गर्दाखेरि यो यस्ता खर्चहरू धेरै लाग्ने भएकोले गर्दा यस्ता अवेरनेसका पाटाहरू र अन्य जोखिम न्यूनीकरणका कुराहरू, यी कुराहरूमा चाहिँ यही केन्द्र सरकारबाट नै पहल हुनुपर्छ। यसको लागि चाहिँ पालिकालाई समन्वय हुनुपर्छ जस्तो लाग्छ। र हिमाल अहिले नै हामीले बेलैमा नै हिमाल जोगाउन नसकेको खण्डमा चाहिँ हामीले पर्यटन र पर्वतारोहण क्षेत्रलाई चाहिँ माथि उकास्न सक्छौँ जस्तो मलाई लाग्दैन। तसर्थ मेन जोड मैले अघि भनिसकेँ, कृषिमा पनि सीमित मात्र हामी कहाँ बालीनाली हुन्छ भने चाहिँ अब चाहिँ कसरी चाहिँ आधुनिक कृषिहरू गर्न सकिन्छ त, त्यहाँको अहिलेको भइरहेको वातावरणसँग मिल्दोजुल्दो गरेर अब त्यहाँ कस्तो कस्तो खालको किराहरू लाग्न थालिसक्यो भने त्यहाँको कृषकहरूले नदेखेको किराहरू पनि लाग्न थालिसक्यो। त्यो विषयमा पनि अलिकति विज्ञहरूबाट नै राम्रो सल्लाह दिएर कसरी चाहिँ अब ती के अरे राम्रो कृषि उत्पादनहरू गर्न सकिन्छ, राम्रो त्यहाँको फलफुल उत्पादन ठाउँ थोरै भए तापनि त्यो विषयमा पनि यो केन्द्र सरकार यता यो विभिन्न योसँग रिलेटेड निकायहरूको ध्यान हुन जरुरी छ जस्तो लाग्छ। सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ अहिले स्थानीय सरकारमा जनशक्ति राम्रो छैन। जनशक्ति पुगे तापनि उनीहरूसँग दक्ष जनशक्ति छैन। हामी सोध्छौँ विदेशबाट आउने, यहाँबाट आउने विभिन्न वित्त सहयोगहरू त्यतिकै ठ्याक्कै ल तिम्रो बागमा यति भनेर आउँछ जस्तो भन्ने हिसाबमा सोध्छौँ। अहिले पब्लिकले सोचेको पनि त्यही हो, ए विपदमा यति आउँछ, यता जुन क्षति भएकोमा यति आउँछ भन्ने। तर हामी बुझ्दै जाँदा त्यो होइन छ। अब हामीसँग त इभिडेन्स हुनु पर्यो नि, हाम्रो कति क्षति पुऱ्यायो, ल खेतीबारीमै हो भने पनि कस्ता कस्ता कारणले गर्दाखेरि कति चाहिँ हामीलाई क्षति पुऱ्यायो, माथिबाट हिमताल फुटेर हो भने कति क्षति पुऱ्यायो, कस्तो कुन कुन हिमतालहरू कस्तो प्रकृतिको फुट्यो भन्ने कुरा त हामीसँग डाटा चाहिने रहेछ। तर हामीसँग यस्ता दक्ष जनशक्ति कर्मचारी नै छैन। तसर्थ पनि अब भोलिको दिनमा पनि अब हामीले अहिले जलवायु सम्मेलनहरूमा हामीले त्यहाँ माग गरिरहँदाखेरि, हामीले हाम्रो दाबीहरू गरिरहँदाखेरि पनि हामीसँग त प्रशस्त प्रमाणहरू चाहिने भएकोले अबको दिनमा चाहिँ अब त्यहाँ कस्तो त्यहाँ विन्टरमा हिजोको दिनमा कतिसम्मको हिउँ पर्यो, त्यहाँ कति पानी पर्यो, यो सबै राख्नको लागि चाहिँ एउटा दक्ष कर्मचारी चाहिने भएकोले गर्दाखेरि यस्ता दक्ष जनशक्तिको पनि उपलब्ध चाहिँ यो केन्द्र सरकारबाट हुनुपर्छ जस्तो लाग्छ। र मैले अघि नै भनिहालेँ, अरू कुराहरूमा चाहिँ हामीलाई विज्ञको नै के अरे सुझाव चाहिन्छ। एउटा विज्ञहरूको टिम खडा गरेर खुम्बु पासाङ ल्हामु सगरमाथा हिमाल वरपरको त्यसमा चाहिँ एउटा टिम खडा गरेर त्यहाँ चाहिँ अध्ययन अनुसन्धान गरेर क्षति न्यूनीकरणको लागि के के गर्नुपर्ने रहेछ, अनुकूलनका कार्यहरू के के गर्न सम्भव रहेछ, प्रतिकार्यको लागि के के गर्न सम्भव रहेछ र त्यहाँ गएका जोखिम बस्तीहरूलाई चाहिँ पूर्व सूचनाहरू दिनको लागि के के गर्नुपर्ने रहेछ र क्षति भइसकेकोहरूलाई चाहिँ हामीले कसरी राख्नुपर्ने रहेछ त्यो व्यवस्थापन, यी विषयहरूमा चाहिँ एउटा राम्रो रिपोर्ट तयार पारेर ल पालिकाले चाहिँ यो गर्नुपर्ने रहेछ, पालिका लेभलबाट गर्न सक्ने भनेर ती विषयमा हेरेर हामीले गर्ने, हामीले नसक्ने कुराहरू प्रदेश सरकारले अथवा केन्द्र सरकारले अथवा यही जलवायु शाखा विपद व्यवस्थापन केन्द्र यसरी बाटबन्डा लगाएर काम गरेर अब यसलाई चाहिँ ढिला नगरिकन अहिले नै नगरेको खण्डमा चाहिँ पछि चाहिँ पछुताउनु बाहेक अरू केही हुँदैन जस्तो मलाई लाग्छ।